नेपाली कांग्रेसको आन्तरिक राजनीतिमा गगन थापाले हस्तक्षेपकारी भूमिका निर्वाह गर्दै चुनावी परिणाम आफ्नो पक्षमा पार्ने उपायमा काम गर्न थालेका छन्। कांग्रेसले सरकार बनाउने र सत्तामा जाने मात्रै काम नगर्ने तथ्य स्थापित गर्न गगनले गठबन्धन नगर्ने भनेका छन्।
आज देशलाई फेरि एकपटक जोड्ने शक्ति चाहिएको छ। आज त्यसैले तपाईँ हाम्रो काम हो मतदातालाई गएर भन्नुपर्छ, एकपटक आँखा चिम्लियो, एकपटक फागुन 21 पछि 22 पनि आउँछ, अर्को वर्षको भाद्र 23 र 24 पनि आउँछ। अर्को वर्षको भाद्र 23 र 24 गते फेरि सरकारले नागरिकमा गोली चलाउँदैन, फेरि सिंहदरबार जल्दैन भन्ने ग्यारेन्टी कसैले गर्छ भने त्यो कांग्रेसले मात्रै गर्न सक्छ। यो हामीले जिम्मा लिन्छौँ, हामी गर्छौँ, त्यो सम्हाल्ने काम हाम्रो।
गगनले यस्तो जिकिर गर्दै गर्दा उनलाई साथ दिने नेताहरूले पनि अभिव्यक्तिमा ध्यान दिइरहेका देखिन्छन्। काठमाडौँबाट कांग्रेसको उम्मेद्वार बनेका प्रदीप पौडेलले पनि कांग्रेसलाई मत दिने किन भन्ने विषयमा रचनात्मक विषय पेश गरिरहेका छन्। विचार र सिद्धान्तका आधारमा नयाँ भएको दावी गरिरहेका छन्।
तपाईँले कांग्रेसमा जस्तो रूपान्तरण खोज्नु भएको छ, कांग्रेसमा त्यो रूपान्तरण भएको छ। अब रूपान्तरित कांग्रेसले देशको रूपान्तरण गर्न चाहन्छ, त्यसको निम्ति मत दिएर बल प्रदान गर्नुहोस्, मत दिएर तागत प्रदान गर्नुहोस्। हामीले आम मतदातालाई त्यो भन्न जरुरी छ। राजनीतिमा परिपक्वता भएन, आवेग मात्रै भयो भने देश सही बाटोतिर जान सक्दैन, निर्णय सही ढङ्गबाट हुन सक्दैन।
उसो त गगनले सिंहदरबार जल्दैन भन्ने कुराको ग्यारेन्टी गर्न पनि कांग्रेसले जित्नुपर्ने जिकिर गरिरहेका छन्।
नेपाली कांग्रेस पार्टीले यो बेलामा हामी सबैसँग संवाद गर्छौँ, हामी तन्नेरीहरूसँग संवाद गर्छौँ, हामी बुढापाका सबैसँग संवाद गर्छौँ, हामी मधेस पहाड सबसँग संवाद गर्छौँ, देश बाहिर रहेका लाखौँ सङ्ख्यामा रहेका नागरिकहरूसँग पनि संवाद गर्छौँ र सबैलाई ल्याएर जोडेर नेपाललाई फागुन 21 को निर्वाचन पछाडि देश विकासको एउटा नयाँ अध्यायमा सबैलाई डोराएर सबसँग हातेमालो गरेर सँगसँगै लिएर जान चाहन्छौँ।
जेनजी आन्दोलनको बेलाको घटनालाई स्मरण गरेका गगनले रासोपा लक्षित टिप्पणी गरेको चर्चा चलिरहेको छ। रासोपा सभापति रवि लामिछाने जेलबाट निस्किएको विषयलाई कांग्रेसले पछिल्लो समय सांकेतिक रूपमा प्रहारको विषय बनाइरहेको छ, जसमा कांग्रेसले आम मतदातालाई आश्वस्त पार्न यस्ता प्रयोग समेत गरिरहेको छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।